धेरैचोटि लडियो पनि होला होइन, तर लडियो भन्दैमा चाहिँ लडेको लडै गरिनँ कि उठ्ने प्रयास पनि गरेँ। म पर्सनल्ली ड्रगमा लाग्नुको कारण, मुख्य कारण के त भन्दाखेरि फ्यामिली प्रब्लम हो, प्लस के हो भन्दाखेरि मेरो व्यक्तिगत व्यवहार हो होइन, व्यक्तिगत व्यवहारले गर्दाखेरि हो कि खास चाहिँ। अब प्रब्लम छ भन्दैमा म के रङ वेमा जाने कुरा आउँछ त आउँदैन नि होइन। That was my mistake, त्यो चाहिँ मेरो मिस्टेक हो। र अर्को कुरा भनेको चाहिँ अब व्यक्तिगतै कुरा सेयर गर्नु पर्दाखेरि I don't hesitate to share my त्यो मेरो स्टोरी भनौँ न, एउटा खुल्ला किताब सरह छ कि मेरो चाहिँ होइन। किन भन्दाखेरि धेरै ठक्कर र धेरै उयोहरू हन्डर खायो, स्टिल धेरैचोटि लडियो पनि होला होइन, तर लडियो भन्दैमा चाहिँ लडेको लडै गरिनँ कि उठ्ने प्रयास पनि गरेँ होइन। किन गरेँ त भन्दाखेरि के कारण के हो त भन्दाखेरि चाहिँ यहाँनिर के रहेछ त भन्दाखेरि एडिक्सन भन्छौँ हामी, रिकभरी भन्छौँ, रिकभरीमा आउनलाई सजिलो छैन पनि भन्छौँ होइन, तर चाहिँ अलिकति के प्र्याक्टिकल लाइफमा चाहिँ अलिकति त्यहाँ धेरै हर्डल्सहरू धेरै कुराहरू पनि छ रहेछ होइन। हिजोको दिनमा दुर्व्यसनमा लाग्नुको मुख्य कारण भनेको फर्स्ट भनेको चाहिँ बेसिकली हुने भनेको क्युरियोसिटी हो, फ्यामिली प्रब्लम हो होइन, त्यो उमेर अनुसारको होइन, अनि पियर प्रेसर पनि हो होइन। तर मेरो चाहिँ पर्सनल हो भन्दाखेरि क्युरियोसिटी त थियो होइन, तर पनि क्युरियोसिटी सँगसँगै त्यो उत्सुकता सँगसँगै के थियो त भन्दाखेरि मेरो अलिकति फ्यामिली प्रब्लम पनि थियो। मैले चाहिँ एउटा कोही व्यक्ति, माया गर्ने व्यक्ति, केयर गर्ने व्यक्ति खोज्ने क्रममा चाहिँ मैले चाहिँ ड्रगलाई पाएँ कि।